नमस्कार, मेरो साप्ताहिक र मेरो टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम मेरो सरोकारमा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न सरोकारका विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीले न्हापांगु पलाः नेवाः मिसा पुचःका अध्यक्ष शिला साय्‌मिज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। न्हापांगु पलाःले विभिन्न महिला सशक्तिकरणका कार्यक्रमका साथै समाजमा रहेका ज्येष्ठ नागरिकहरू भेला गरेर उहाँहरूको एक्लोपनलाई निराकरण गर्ने कार्यक्रम झी निभाः पाना ज्याथाजिथि मुना कार्यक्रम सञ्चालन गरिरहेको छ। यसै विषयमा आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शिला दिदी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुर, सर्वप्रथम त यो न्हापांगु पलाः पाँचौँ वर्ष प्रवेश गरेको छ। यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। शुभकामना।
धन्यवाद।
यो न्हापांगु पलाः जुन तपाईँहरूले स्थापना गर्नुभयो नेवाः मिसा पुचः, त्यो स्थापना गर्दाखेरि चाहिँ के सोचेर गर्नुभयो? त्यो स्थापनाको पृष्ठभूमि के बताइदिनुहोस् न।
यसको पृष्ठभूमि हाम्रो सुरुमा के भएछ भने, यो भुइँचालो आयो नि, भुइँचालो आउनुभन्दा पहिला 2071 सालको चैत्र महिनामा हामीले अन्तिम हप्ता हाम्रो न्हापांगु पलाः मिसा पुचः, नेवाः मिसा पुचः भनेर एउटा संस्था हामीले खडा गरेको थियौँ। त्यसमा के भएछ भने, अब महिला सशक्तिकरणको अभियानलाई लिएर हामी अगाडि बढेको थियौँ। तत्कालै 12 गते भुइँचालो आयो। भुइँचालो आएपछि अब के गर्ने, हामीलाई त समस्या भयो। अब के गरौँ, के गरौँ भइराखेको बेला अनि एकजना मेरो भाउजूले, अब तिम्रो भर्खर संस्था दर्ता गर्यो, अब यस्तो बेला पो हो तिमीहरू काम गर्ने भन्नुभयो। त्यसो भएपछि अब हो त भनेर अनि हामीले राहत दिन सुरु गऱ्यौँ। आफूले सकेको ठाउँमा ठुलो त दिन सकेन, थोरै थोरै गर्दै राहत दिएँ। अब जसले चाहिँ नि हामीलाई राहत दिनलाई सहयोग गर्यो, उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु र उहाँहरूको पनि म नाउँ चाहिँ बताउन चाहन्छु, किनभने उहाँहरूको अगुवाइमा अथवा उहाँको सहयोगमा आज हामी यहाँसम्म पुग्यौँ। पाइला टेकेको त हामी अन्तै ठाउँमा थियौँ। के भएछ भने, अनि सबभन्दा पहिला अब हाम्रै सदस्य शान्ति नकर्मी भन्नेले हाम्रो टोलमा राहतै आएन, राहतै आएन भने, हामीलाई कहिले राहत दिन्छ, कसले ल्याउँछ भन्ने कुरा भएपछि अनि मैले सोचेँ, अब जिल्ला जिल्ला सबै ठाउँमा राहत आएछ, हामी कहाँ चाहिँ यो काठमाडौँमा राहतै आएको छैन, आएछ त कता कता आएछ थाहा छैन, जे पनि बाहिरै मात्र देखेकोले हामी आफ्नो टोलमा बसेर स्थानीय ठाउँमा चाहिँ नि राहत देखेन। नदेखेपछि पीडित त हामी पनि छौँ। अब घर भत्किएको मात्र पीडित होइन कि हामी घर भएको झन् बढी पीडित छ, किनभने घरमा पनि बस्न नमिल्ने, सरकारले पनि नदेख्ने। अब हामी बाहिर बाहिरमै छु होइन, घरमा बस्न नमिल्ने भएपछि बाहिर म पनि कति तिन चारवटा घरमा अर्का अर्काको घरमा चाहेर 2 वर्ष मैले बिताएँ। सुरुमा त कतै कतै बस्यो, पछि चाहिँ अब बालमा बसेँ, कोठा खोज्न पनि पाएन। यस्तै अवस्था सबैको थियो। अनि यस्तो हुँदाखेरि राहत दिँदै जाँदाखेरि यो ज्येष्ठ नागरिकहरूको समूह भेटेँ मैले, उनीहरूको पीडा हाम्रो भन्दा पनि ठुलो। अब जस्तो कुरा गर्दाखेरि मेरो आमा अब भुइँचालो आउनुभन्दा अगाडि बित्नुभयो, 1 वर्ष भयो। भुइँचालो आउनुभन्दा 1 वर्ष अगाडि बित्नु भएको थियो। अब मेरो आमाको घर छ, छोरा छ, छोरी छ, बुहारी छ, हामी छोरीहरू छन्, नाति नातिना छन्, सम्पन्न परिवार भएर पनि मेरो आमा एक्लै बस्नुहुन्छ माथि 5 तल्लामा। अब पहिला त तलमाथि गर्न सक्नुहुन्थ्यो, पछि चाहिँ नि धेरै कम भयो, काम नपरिकन नआउने भयो। एक्लै टिभी एउटा साथी लिएर बस्नुहुन्छ। अब उहाँलाई कति दुःख छ भन्ने कुरा हामीलाई थाहा छ है। अब जब सम्पन्न परिवारको वृद्ध वृद्धा नै त्यस्तो छ भने अब जो चाहिँ नि कमजोर आर्थिक स्थिति भएको परिवारको आमा बाउ कस्तो अवस्था होला भन्ने मलाई साह्रै चिन्ता लागेर अनि मैले चाहिँ अब के गरे र यिनीहरूको समस्या समाधान हुन्छ। अब ठाउँ ठाउँमा चाहिँ त्यो ज्येष्ठ नागरिक सम्मान चाहिँ हुन्छ, तर वर्षको एकचोटि सम्मान गरेर उहाँहरूको समस्या समाधान हुँदैन। त्यही सोचेर अनि मैले चाहिँ सधैँलाई चाहिँ नि समस्या समाधान हुने बाटो के भनेर खोज्दाखेरि मैले आफैले सोचेको अनुसार दिनको 2 घन्टा एकै ठाउँमा भेला गरेर उनीहरूलाई मनको चिन्ता दूर गर्ने, हटाउने त्यो सोच गरेँ मैले है। एकचोटि भेला गर्‍यो भने उनीहरू अब आफ्नै उमेरको दिदीबहिनीहरू सबै चाहिँ भेट हुन्छन्, होइन? भेट भएपछि उनीहरूको आफ्नो पीडा चाहिँ नि व्यक्त गर्छन्। त्यो हुँदाखेरि उसले उसको उसले उसको गर्दाखेरि म मात्र दुखी होइन, यो संसारमा म जस्तै अरू पनि छ भन्ने मनमा सोच भएपछि आफ्नो पीडा हट्छ। त्यो मात्रै होइन कि अनि धेरै वृद्ध वृद्धाहरू के हुन्छ भने अशक्त अवस्थामा आफूलाई पीडा भएको अरूले नदेख्दाखेरि मैले भनेको कसैले टेरेन भन्ने चाहिँ उनीहरूको चिन्तना हुन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि उनीहरू बढी कराउने हुन्छ के। जब घरमा बढी बुढाबुढी कराउँछ भने त अनि त्यो घरको परिवारलाई चाहिँ नि कति कराएको भन्ने जस्तो रिस उठ्छ, अनि घरमा नमिल्ने वातावरण त्यो देखेको छु मैले।
हजुर।
त्यही भएर अनि उहाँहरूको चाहिँ नि मनको चिन्तना हटाउने उद्देश्यले त्यति भेला भयो भने के हुन्छ भने बिहान 2 घन्टा अगाडि उनीहरू आउने तयार हुन्छ।
हजुर।
त्यो बेला चाहिँ बिर्सिन्छ, घरको समस्या बिर्सिन्छ। यहाँबाट गइसकेपछि पनि उनीहरूको मन खुसी हुन्छ, 2-4 घन्टा बिर्सिन्छ। त्यो हुँदाखेरि मनको तनाव हटाएपछि कराउने कम हुन्छ।
हजुर।
अनि त्यो हुँदाखेरि जब घरमा शान्ति हुन्छ, छोराछोरी र आमा बाउप्रति माया प्रीति बस्छन् होइन, अब माया नजिक हुन्छन्।
हजुर।
त्यो भएपछि चाहिँ अनि उहाँहरूको चाहिँ नि जीवनमा अथवा जीवनमा सुख हुनुको साथै स्वास्थ्यमा पनि सुधार हुन्छ।
हजुर।
अनि त्यो भएपछि घरमा शान्ति हुन्छ, उहाँहरूको सुखी हुन्छ। अनि आमा बाउलाई पनि छोराछोरीले मान्यो भने त संसारमा त्योभन्दा ठुलो कुरा के छ। अनि एउटा मलाई चाहिँ वृद्धाश्रम भन्नु चाहिँ मलाई मन पर्दैन।
हजुर।
कारण के छ भने अब कसैको घर जग्गै नभएको, कहीँ छोराछोरी नै नभएकोलाई चाहिँ जुन वृद्धाश्रम ठिक छ, तर अरू घर परिवार भएर पनि कोही कोही धेरै जसो कोही त अब छोराछोरीले नै छोड्न लान्छन्, कोही चाहिँ अब आजकल व्यस्तताको कारणले वृद्धाश्रम राखेर पैसा तिरेर पनि गरेछन्।
हजुर।
तर सबै मान्छेको चाहिँ पैसा तिर्ने क्षमता छैन। 5% नेपालीले पैसा तिरेर राख्न सक्छ, तर चाहिँ हामी जस्तोले सक्दैन। सर्वसाधारण मान्छे, गरिबको त के कुरा गर्ने, सर्वसाधारणले नै अब तलब खान्छ साधारण मान्छे, स्कुल हुन्छ, साधारण जागिर हुन्छ, उनीहरूको 5-6 हजार 10 हजारै भए पनि अब 20-25 हजार तिरेर राख्नु पर्दाखेरि त त्यो साह्रै गाह्रो हुने, त्यसमा औषधि उपचार हुन्छ।
हजुर।
त्यो हुँदाखेरि त त्योभन्दा बरु घरैमा सबैजना मिलेर बस्यो भने अथवा औषधि उपचार गर्ने खर्च मात्र कम भए पनि त राम्रो भयो। त्यो उद्देश्यले मैले चाहिँ नि यो अजीहरूलाई एकै ठाउँमा भेला गरेको। अनि त्यो अनुसार अजीहरूलाई चाहिँ नि स्वास्थ्यमा धेरै राम्रो भएको पनि उहाँहरू बताउनुहुन्छ।
हजुर। यो जुन तपाईँहरूले भेला गर्नुभयो, 2 घन्टा आएर बिताउनुहुन्छ, यो बिताउने समय उहाँहरूले दुःख पीडा त बिर्सिनुहुन्छ, तर तपाईँले त्यो 2 घन्टा समय चाहिँ कसरी उहाँहरूलाई त्यहाँ राख्नुहुन्छ? त्यहाँ 2 घन्टामा चाहिँ के के गराउनुहुन्छ उहाँहरूलाई?
भन्दाखेरि हामी 2 घन्टा भन्छौँ, तर कहिलेकाहीँ 3 घन्टा पनि हुन्छ, 2.5 घन्टा, त्यो ठेगानै हुन्छ समयको। तर बोलाउने चाहिँ हामी 12 बजे हो।
हजुर।
12 बजे बिस्तारै आउनुहुन्छ उहाँहरू। आएपछि आफआफै गफ गर्नुहुन्छ, आफआफै कुरा हुन्छ।
हजुर।
अनि उनीहरूको कुरामा हामीले चासो नदेखाउने, आफआफै कुरा गर्छन्। तर हामीले चाहिँ यति भनिराखेको छु कि उहाँहरूलाई सासू बुहारीको कुरा चाहिँ यहाँ नगर्ने, त्यो चाहिँ एउटा गरेको छु।
हजुर।
अरू जे कुरा गरे पनि हुन्छ है।
हजुर।
सबैले अब घरको कुरा यहाँ भन्न आयो भने छोरा बुहारी रिसाउँछन्, त्यही भएर सासू बुहारीको कुरा नगर्ने, अरू आफ्नो चाहिँ नि जीवनको खुसी सुखी होइन जे कुरा गरे पनि हुन्छ भन्ने छ। अनि उनीहरू आफै आफै कुरा गरेर रहर गरेर बस्नुहुन्छ।
हजुर।
अनि पछि हामीले 1 घन्टा 1 बजेपछि हामीले कथा भन्ने, कथा भन्छौँ।
हजुर।
अनि उहाँहरूले मैले चाहिँ नि अब नाचगान गर्ने के मनपर्छ भन्दाखेरि उहाँहरू हामीलाई कथा नै भन्ने मनपर्छ भनेर अब कथा सुनाउने गरिराखेको छु हामीले, उहाँहरूलाई मन परेको।
हजुर।
अनि कहिलेकाहीँ मङ्गलबार भजन गराउने पनि गर्छु। अनि यताउति कहिलेकाहीँ अनि बाहिर हामीलाई चाहिँ बाहिर घुम्न जाने पनि प्रोग्राम छ। वर्षको एकचोटि पिकनिक जाने, वर्षको एकचोटि घुम्न जाने विभिन्न ठाउँमा, त्यो पनि गरिराखेको छु।
हजुर।
अनि हामीले चाडपर्व मनाउने, त्यस्तै जे होस् उहाँहरूलाई रमाइलो गर्ने, उहाँहरूको दुःख पीडालाई हटाउने त्यही काम गरिरहेको छु।
हजुर। हजुर। यो तपाईँले हरेक दिन उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई राखेर कथा भन्ने त्यो ठाउँ गर्दाखेरि हरेक चिज गर्नको लागि आर्थिक पक्ष पनि एउटा धेरै महत्त्वपूर्ण पक्ष हो, होइन?
हजुर,
निरन्तर यो उहाँहरूलाई सेवा गर्दाखेरि सेवा गर्नको लागि मानिस नै राख्नु पर्यो। अब घुमाउन लानुहुन्छ, त्यो घुमाउन जान घुम्दाखेरि पनि पैसा खर्च हुन्छ। यो सबैको लागि आर्थिक व्यवस्थापन चाहिँ तपाईँहरूले कसरी गरिराख्नुहुन्छ?
अब आर्थिक त समस्या त आर्थिकै हो, तर त्यही भएर त हामीले धेरै गर्न सकेका छैन। हाम्रो चाहना धेरै छन्, उहाँहरूलाई सधैँ उपचार गरेर होइन त्यो गर्ने एकदमै आफ्नै आमालाई जस्तै जस्तो हामी आमा बाउको समस्या हुन्छ हैन, तातो पानी खाने, आनन्दसँग न्यानोसँग बस्ने त्यस्तो चाहिँ नि चाहना हुँदा हुँदै पनि हामीले चाहिँ त्यो गर्न सकेको छैन। तर कोही बिरामी पर्यो भने हामी हस्पिटल लाने अथवा देखाउन जाने, कोही बिरामी छ भने अहिले पनि दुईजना बिरामी हुनुहुन्छ। अब एकजना हिजो अस्ति नै बिरामी भन्यो, कम्मर दुखेको, अनि अब एक दुई दिन तपाईँ सहेर बस्नु, म आइतबारे आज कार्यक्रम छ, आइतबारे जान्छु भनेर अनि मैले चाहिँ उहाँलाई भोलि जाने, अस्ति अस्ति पनि देखाइसक्यो, क्षेत्रपाटीको त्यो के आयुर्वेदिक हस्पिटलमा पनि लगेँ, त्योभन्दा पहिला पशुपतिमा पनि देखाएर औषधि खुवाइराखेको हो। अहिले बेसरी दुखेको छ। अब मैले अब 2 दिन तपाईँ जसरी भए पनि सहनु, आज बिहान पनि छोरालाई नदुख्ने औषधि दिनु भनेको छु। अनि त्यो उसले चाहिँ अनि डाक्टरसँग सोधेर मात्र दिन्छु भनेको छ। आज त्यो भयो। अनि भोलि मैले हिजो नै भनेको छु उहाँलाई, भोलि चाहिँ म चाहिँ तपाईँलाई देखाउन लाने भनेर। त्यस्तै बिरामी पर्यो, कोही चाहिँ अब छोराछोरीले नहेर्ने पनि हुन्छन्, त्यस्तो छोराछोरीले देखाउन जान नसक्ने त्यस्तोलाई हामीले डाक्टरको सेवा पनि उपलब्ध गरिराखेका छु। अनि खास चाहिँ नि अब आर्थिक कुरा गर्दाखेरि के छ भने अब सुरुमा त मलाई गर्न सक्दैन तिमीले नगर भनेको थियो। कतिजनासँग मैले सल्लाह गरेँ, सबैले नगर भनेछ, तर मैले चाहिँ नि अझैहरूको त्यो पीडा मैले देख्न सकेन। नसक्दाखेरि अनि मैले ल मैले चाहिँ नि अब त्यो जग्गा त्यो अब भुइँचालोले गर्दाखेरि त्यो घर भत्किएछ मेरो, त्यो घर बनाउँछु भनेर राखेको पैसा जुन जग्गा बेचेर राखेको थियो 20 लाख है, अनि त्यो जग्गा बेचेको त्यही पैसा मसँग छ, ल म अहिले नै अझैहरूलाई म सेवा गर्छु, त्यही पैसा खर्च गर्छु भनेर खर्च गरेर बसिराखेको थिएँ। अब खर्च पनि अब म फेरि त्यो के कन्जुसाइ गर्न जान्दैन, त्यो भएर पनि अब पैसा पनि चाँडै सिद्धियो। अनि अब गर्नु जति चाहिँ नि मैले गरेको छु। अनि यो अझैहरूलाई पनि कोही कोही अब मनमा हृदय भएका व्यक्तिहरूले चाहिँ नि खुवाउन आउँछन्। सुरु सुरुमा त 2 वर्षसम्म त हामीलाई साह्रै गाह्रो, एकजना दुईजना आउन पनि गाह्रो त्यस्तो। अनि अहिले चाहिँ नि यो चाहिँ नि फाटफुट फाटफुट आउँछ, अहिले बढिराखेको छ। अलिअलि खुवाउन आउने पनि आउँदाखेरि मलाई पैसाको अलि समस्या कम भएछ। अनि त्यस्तै अब 2 वर्ष भयो नगरपालिका मार्फत त्यो हनुमान ढोका दरबार संरक्षण कार्यक्रम अन्तर्गत हामीले परार चाहिँ पोहोर साल 2 लाख लिएको, यसपालि 2.5 लाख लिएको छु। त्यही हो बाहिरको आएको भनेको, अरू सबै छैन। तर मानिसहरूले विदेशबाट एड ल्याएछ भन्छन्, त्यस्तो केही पनि छैन।
यो जुन आफै भूकम्प पीडितको पीडाको समयमा ज्येष्ठ नागरिकहरूलाई भेला गरेर उहाँहरूसँग तपाईँ समय बिताउनु भयो, उहाँहरूलाई एक हिसाबमा सामाजिक रूपमा घरमा कुन्जिएर बस्नुभन्दा बाहिर एक ठाउँमा भेला भएर आफ्नो मनका कुरा पोख्ने जुन ठाउँ दिनुभयो नि, त्यो गर्दाखेरि अब 5 वर्ष तपाईँले समय दिइसक्नुभयो। यो समय दिँदा तपाईँको व्यक्तिगत अनुभवमा के चाहिँ मैले यो प्राप्त गरेँ जस्तो लाग्यो?
अब त्यसको उपलब्धि भन्दाखेरि आज चाहिँ आउनु भएन एकजना बजै है। अब त्यो ऊ चाहिँ नि त्यति बढी उमेर भएको पनि छैन, कहिलेकाहीँ मात्र आउनुहुन्छ, उहाँ 70 वर्ष पुगेको छैन। अब उहाँले अस्ति भर्खर के भन्नुभयो भने यहाँ आएपछि मलाई धेरै नै सुख भएछ। उहाँको छोराहरूले चाहिँ उहाँलाई अब पहिला चाहिँ वास्तै गर्दैथ्यो, कति कचकच पनि हुन्थ्यो, अनि अहिले आएर चाहिँ मलाई कोठामै भात खान आऊ भनेर बोलाउँछ अरे, धेरै माया गर्यो भनेर मलाई अँगालो आउन आयो। त्यही हो मेरो उपलब्धि भनेको। अरू अरू बजैहरूले पनि त्यसै भन्छ, कोही चाहिँ नि बिरामी कम भयो भन्छन् होइन। अब दुई दुई हप्ता तिन तिन हप्तामा महिना महिनामा हस्पिटल जानुपर्ने मान्छे चाहिँ अहिले चाहिँ वर्ष दिन भयो म हस्पिटलै गएको छैन भन्नुहुन्छ, त्यो दमको रोग भएको। अनि एकजना बाजे आज पनि आउनुभएछ, कृष्ण रञ्जित भन्ने बाजे। म जुन चाहिँ यो हामीले यो अजीहरूलाई राख्नुभन्दा पहिला उहाँ बाटोमा हिँड्दाखेरि आधा जिउ कुम्रे के कुप्रो परेको थियो। मैले त्यो बेला सोचेको थिएँ यो बाजे धेरै बाँच्दैन भनेर। अब जब भुइँचालो आइसकेपछि चाहिँ नि जब हामी कहाँ आउन थाल्यो, हाम्रो यो संस्था गठन भइसकेपछि अहिले चाहिँ नि अब झन्डै झन्डै के 3 भागमा एक भाग मात्र कुप्रो हुनुहुन्छ अहिले, त्यति सिधा चाहिँ हुन सकेको छैन, त्यति अब उमेरको हिसाबले त्यति भएछ। अनि यसरी चाहिँ नि अब अरू पनि धेरै बजैहरूको प्रगति भएको चाहिँ देख्छु, तर खुट्टा दुखेको एउटा निको पार्न सकेन।
मलाई त्यो एउटाको साह्रै चिन्ता छ।
हजुर, यो जुन तपाईँले सञ्चालन गरिराख्नु भएको छ कोहिटी टोलमा होइन, पहिला बाहिरै गर्नुभयो, अहिले आफ्नै घरमा सञ्चालन गरिराख्नु भएको छ। यसलाई व्यवस्थित गर्नको लागि एउटा ठाउँ नै भए राम्रो हुने जस्तो लाग्छ। यसको लागि चाहिँ तपाईँबाट कस्तो पहल भइरहेको छ? नगरपालिका वा सरकारी निकायबाट चाहिँ तपाईँले अघि त तपाईँले भन्नुभयो 2.5 लाखको यो वर्ष तपाईँले अनुदान दिएको छ, त्यो बाहेक चाहिँ कस्तो सहयोग तपाईँले पाइराख्नु भएको छ?
त्यो चाहिँ के भने मैले चाहिँ सरकारबाट त त्यही हनुमान ढोकाबाट जुन प्राप्त भएको छ त्यही हो। सबभन्दा ठुलो कुरा त हामी कतै गएर चाहिँ माग्नै गएको छैन है, एउटा कुरा त्यो भयो। अनि दोस्रो चाहिँ अब वडा मार्फत हामीलाई वडा अध्यक्ष मार्फत नै यो मिलाइदिनु भएको हो होइन। अब अहिले पनि आजको कार्यक्रममा उहाँले चाहिँ आउनुहोस् होइन, मेयर साहबले चाहिँ भन्नुभएको थियो म कहाँ आउनु, वडा अध्यक्ष मार्फत भन्नुभएछ।
हजुर
अनि वडा अध्यक्षज्यूले पनि अघि भन्नु सक्नुभयो, अब तपाईँ एउटा निवेदन दिनु म सहयोग गर्छु भन्नुभएको थियो। अनि सुरुमा हामीले चाहिँ अब त्यस्तो ठाउँको त केही कल्पनै गरेका छन्, जसरी भए पनि उहाँहरूलाई चाहिँ दुःख पीडा कसरी हटाउने त्यो सोचले गर्दाखेरि हामीले चोकमै घर अगाडिको एउटा सानो चोकमै जम्मा भएँ। एक डेढ वर्ष त्यहीँ बसेँ हामी। अनि त्यसपछि मेरो घर बनाउन लाग्दाखेरि अब धुलो धुवाँ आउँछ त्यहाँ भनेर अनि त्यो धुलोमा राख्न नहुने भनेर अनि फेरि त्यहाँ बालमा चोकमा राख्न गएँ, हामी बस्न गएँ। त्यहाँ पनि एक डेढ वर्ष हामी बसेँ। त्यहाँ बालमा पनि बालको त्यो क्वापादेउको घरै भट्काएर बनाउन लाग्यो। अनि त्यो भट्काउँदाखेरि अनि त्यो समस्या हुँदाखेरि मैले चाहिँ अब त्यहाँ पनि धुलोमा राख्नु भएन भनेर अनि मेरै घरको पछाडि एउटा सानो चोक छ, त्यो चोकमा बसेँ। अनि त्यो चोकमा बस्दा बस्दै मेरो घर तयार भयो। अनि अहिले चाहिँ मेरै घरमा छिरी तल्लामा चाहिँ राखेर बसिराखेको छु।
हजुर
ठाउँ अलि साँघुरो छ तैपनि मैले चाहिँ म्यानेज गरेर बसेको छु।
हजुर
डेली आउनेलाई पुग्छ, अलि ठुलो धेरै आयो भने चाहिँ पुग्दैन।
हजुर, यो नापाङ्गु पलाः नेवाः मिसा पुचः छ, यसले ज्येष्ठ नागरिकहरूको लागि काम गरिरहेको छँदैछ। नेवार महिलाहरूको सशक्तिकरणको लागि भनेर तपाईँले जुन गठन गर्नुभयो, नेवार महिलाहरूको लागि चाहिँ यो संस्थाले के काम अहिलेसम्म के के काम गरेको छ?
अब यो के भएछ भने हामी सुरुमा त अब महिला सशक्तिकरण भनेरै हामीले उभिएको थिएँ, तर एउटै कार्यक्रम गर्दाखेरि नै भुइँचालो आएर हामी अन्त पर्यो होइन। त्यो हुँदाखेरि अब पछि आएर हामीले चाहिँ दुई तिनवटा काम बिचमा मात्र गरेँ, अझैहरूकै हेरचाहमै हामी लाग्यौँ, किनभने त्यो दिनदिनै बस्नुपर्ने, दिनदिनै हेर्नुपर्ने भयो। त्यसमा पनि फेरि कोही बिरामी हुन्छ, कसलाई के हुन्छ, कसलाई के हुन्छ हुँदाखेरि त्यसैमा अल्झिने बढी भएकोले महिला सशक्तिकरण सम्बन्धी कार्यक्रम हाम्रो धेरै कम भएछ होइन। तैपनि हामीले तालिमहरू दिने गरेको छु, उद्घोषण तालिम गरेको छु। अस्ति भर्खरै पोहोर साल भयो, एक वर्ष भयो, सेल्फ डिफेन्सको तालिम दिएको छु। अनि त्यस्तै अरू अरू धेरै त गरेको छैन, एउटा दुईवटा यस्तै महिलाहरूको लागि अस्ति पुतली बनाउने तालिम दिएको छु, जुन चाहिँ घरमा बसेर पनि दुई पैसा कमाउन सकियोस् भनेर त्यसरी गरिराखेको छु। तर महिला को निम्ति गर्ने हाम्रो चाहिँ कार्यक्रम चाहिँ पछाडि परेछ। अनि त्यही भएर अनि अगाडि चाहिँ अझैहरूकै हामीलाई समस्या बढी भएकोले अहिले त्यतातिर नै हामी लागेको छौँ।
हजुर, तपाईँलाई धेरै धन्यवाद छ, हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद दिँदै अन्तमा तपाईँको केही कुरा छ भने हाम्रो यो टेलिभिजन हेरिरहनु हुने र मेरो साप्ताहिकका पाठकहरूलाई तपाईँको सन्देश राखिदिन अनुरोध छ।
हस् त, धेरै खुसी लाग्यो मलाई। अब जुन चाहिँ आज यो अवसर पनि दिनुभयो तपाईँले दुई शब्द बोल्ने, सर्वसाधारण दाजुभाइ सबै जनता नेपालीसँग अगाडि दुई शब्द बोल्ने मौका पनि दिनुभयो तपाईँले। के छ भने सबै मान्छे जन्मिएपछि एक दिन मर्नै पर्छ, कोही अगाडि कोही ढिला, कोही जन्मासाथ मर्ने पनि हुन्छन् भने कोही चाहिँ नि अब धेरै उमेर 100, 180, 100 कति 10 वर्ष 11 वर्षको पनि त्यो फेसबुकमा आइरहेछ बाँचेर छन् भनेर। अब कसैको दुःख हुन्छ, कसैको सुख हुन्छ, तर आमा बाउको सुख र दुःख भनेको के हुन्छ भने छोराछोरीमाथि हुन्छ। चाहे त्यो राम्रो होस् या नराम्रो होस्, जस्तोसुकै छोराछोरी भए पनि उनीहरूको माया चाहिँ छोराछोरीमाथि हुन्छ। एउटा उखान छ, आमा बाउको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गामाथि। जुन अहिले संसारमा चाहिँ चलिराखेको व्यवहार पनि यस्तै भइराखेको छ। त्यही भएर आमा बाउलाई चाहिँ साह्रै दुःख भएछ। म के भन्छु भने यो किन यस्तो भयो भन्दाखेरि जमाना पहिलाको छैन, अहिले नयाँ जमाना विदेशी शिक्षाले गर्दाखेरि, विदेशी संस्कारले गर्दाखेरि हाम्रो छोराछोरीमा चाहिँ आमाप्रति माया र सद्भावमा चाहिँ न्यूनतम आएको छ, घट्दै गएको छ। उनीहरूलाई भोलि म पनि मेरो आमाको उमेर हुन्छ, मेरो आमालाई जस्तै मैले जस्तो व्यवहार गरेँ त्यस्तै मेरो छोराछोरीले मलाई गर्छन् भन्ने चाहिँ उनीहरूलाई त्यो ज्ञान छैन है। त्यसले गर्दाखेरि आज मनपरी गर्छन्। एउटा दोस्रो कुरा के छ भने पुरुषहरू जसलाई आफ्नो आमाले जन्मायो त्यो पुरुषहरू छोरा भयो, त्यो छोराले श्रीमतीको कुरा सुन्नु हुँदैन। 100मा 10% चाहिँ नि महिला धेरै राम्रो छन्, सासू ससुरा आमा बाउलाई हेर्छन्, तर चाहिँ नि 90% महिलाहरू, म महिला भएर पनि महिलालाई नै त्यो भनिराखेको छु, किनभने मैले हेरिराखेको छु, देखिराखेको छु, भोगिराखेको छु होइन। त्यही भएर महिलालाई महिलालाई सम्मान नगर्दाखेरि यो सबै भइराखेको हो। अब यो बुहारीले चाहिँ नि होइन आफ्नो सासूलाई चाहिँ नि जुन चाहिँ नि गर्नुपर्ने कर्तव्य चाहिँ नि सबैले गरिदियो भने यो समस्याको समाधान हुँदैन।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो शीला साय्मिज्यू। उहाँसँग हामीले आज न्हापांगु पलाः नेवाः मिसा पुचःको बारेमा कुराकानी गऱ्यौँ। यो न्हापांगु पलाः नेवाः मिसा पुचःले आफ्नै बलबुतामा ज्येष्ठ नागरिकहरूलाई दिनदिनै दिवा सेवा दिइरहेको छ। यसका साथै स्वास्थ्यमा कुनै समस्या आयो भने त्यो स्वास्थ्य सम्बन्धी सेवाको लागि अस्पताल पुर्‍याउने, अस्पतालमा यदि कुरुवा बस्ने भएन भने कुरुवा बस्नेसम्मको सेवा उहाँहरूले दिँदै आउनुभएको छ। उहाँहरूको राम्रो कार्य अझ निरन्तर अगाडि बढ्न सकोस्, यसलाई अझ सबल र राम्रो रूपमा अगाडि बढाउन सकोस् भन्ने शुभकामना दिँदै आजको लागि कार्यक्रम मेरो सरोकारबाट बिदा माग्दछु। जाँदा जाँदै मेरो टेलिभिजनलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने अनुरोध गर्दै आजलाई क्यामेरामा प्रवीण महर्जनका साथ म सञ्चालक रत्नकाजी महनालाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।